अहिले चाहिँ हामी यो कालापोखरीदेखिको चाहिँ यो माथिल्लो बाटो जानुपर्छ हो। यो बाटोबाट गाडी जाँदैछ। अनि पहिले चाहिँ हामी यहाँबाट यो तल्लो बाटो जान्थ्यौँ नि त, अहिले चाहिँ हामी माथिल्लो बाटो जाँदैछ। अनि त्यो माथि माथि पनि एउटा मजाको भ्यू पोइन्ट छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँदेखि उता चाहिँ नेपाल पऱ्यो नि त। हामी चाहिँ सधैँको पुरानो बाटो जान्छौँ यहाँबाट हो। अनि केटाहरू चाहिँ यहाँनिर साइट सिन गराउँदै गफ दिइरहेको रहेछ। के छ केटाको? निकै खतरा छ। कहाँ आज कहाँ कहाँ बस्दैछ? कति कति नाइट?
One night
मेरो पनि वान नाइटै हो। टक्कै अब हाम्रो टुरिस्टहरू चाहिँ यहाँनिर टक्कै खिच्दैछ कालापोखरी होइन। दुई तिनवटा गाडीहरू चाहिँ जानु थाल्यो। यो भाइ चाहिँ जानु थाल्यो। वेदर दामी छ। बिहान चाहिँ अलिकति फगी लागिरहेको थियो टङ्गुमा चाहिँ, तर अहिले चाहिँ एकदम दामी भएर छ। र मैले तपाईँहरूलाई भनेको थिएँ है, यो चाहिँ खोले पोखरी है, यहाँनिर चाहिँ एकदम दामी जग्गा छ है हो। यहाँनिर चाहिँ तपाईँको यहाँबाट चाहिँ कञ्चनजङ्घाहरू पनि मजाको देख्छ, हेर्नुहोस् होला हो। अनि अहिले चाहिँ हामी माथिल्लो बाटो चाहिँ यो बाटो भएर आएको, हामी यो बाटो भएर आएको हो। अनि मेरो गेस्टहरू पनि यहाँनिर छ, सबैजना पिक्चर खिच्दैछ। आज चाहिँ सबै थुप्रो गाडी छ यहाँनिर। यहाँनिर चाहिँ ग्राउन्ड जस्तै छ, हेर्नुहोस् होला है, दामी जग्गा छ यो। यहाँनिर चाहिँ अघिकै भाइहरू छ फेरि हो। म यहाँनिर चाहिँ तपाईँको यो डल्लै एरियामा चाहिँ चियापत्तीको बगान जस्तो छ होइन। अनि यहाँबाट चाहिँ टक्कै तपाईँको यता हेर्दाखेरि चाहिँ कञ्चनजङ्घा दामी देख्छ हो। अनि अहिले चाहिँ म यता सन्दकपुरको बाटो चाहिँ हामी जाने चाहिँ यो तेर्सो हो। हेर्नुहोस् होला है हो, ड्राइभर साहबहरू कोही छैन, हेर्नुहोस् होला है, कुदिरहेको छ नि, हेर्नुहोस् होला यहीँ। ए हो, यहाँ हेर्नुहोस् कुदिरहेको छु म, यहाँ छु, यहाँ छु म, गाडी यहाँ आउँदैछ, हेर्नुहोस् होला है, देख्नुभयो।
अहिले चाहिँ हामी सन्दकपू पुग्यो। सन्दकपूबाट यति दामी क्लियर भइरहेको छ यो। अब एकछिनमा चाहिँ हामी मनुखे ढुङ्गाको र सनराइजको रिफ्लेक्सन हेर्नु चाहिँ जाने यो खिचिसकेर है। यस्तो दामी भइरहेको छ हेर्नुहोस् है। पुरा 180 डिग्री भ्यू पाइरहेको छ अहिले पनि, बेलुकाको टाइममै भए पनि।
अहिले चाहिँ हामी दुईजना फेरि यो मनुखे ढुङ्गा हेर्नुको लागि चाहिँ जाँदैछौँ दुईजना हो। अनि मेरो आज चाहिँ भाइ चाहिँ गाइड हो है। बेलुका पनि हेर्नु न कस्तो दामी खुलिरहेको छ है। एभरेस्टमा चाहिँ अलिकति यस्तो तुवालो लागिरहेको छ यो, यस्तो भइरहेको छ एभरेस्ट चाहिँ। यहाँदेखि फालुट जानु पऱ्यो भने चाहिँ 20 किलोमिटर पर्छ। अहिले चाहिँ हामी 1 किलोमिटर आइसकेको छौँ यहाँनिर।
घुमाएर लिएर आउनु पर्ने
भोलि पनि यहीँ हो।
भोलि यतै
मेरो त भोलि ब्याक हो नि त फेरि। हामी यहाँबाट पनि जान्छौँ नि फेरि, जानु चाहिँ यहाँबाट पो हामी तल क्या, यो के अरे सिद्धे काकाको बोट गएको।
ए यहाँ यता कताको त साँच्ची त्यो त जो
अब यो बाटो जाने हामी, कस्तो रहेछ यो बाटो। यहाँबाट हेर्नु कालापोखरी चौरी चोकहरू चाहिँ कहाँ देख्छ है। यस्तो दामी दामी ढुङ्गाहरू छ नि, टक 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 राखेको जस्तो छ। मनुखे ढुङ्गा चाहिँ कतापट्टि हो भनेर कन्फ्युज भयो नि त। अनि फेरि यतै फर्केर आइरहेको छौँ हामी हो। त्यहाँ परबाट यहाँबाट फर्केर आएको हामी यत्रो यहाँनिर। यता पनि होइन भन्दैछ त भाइले त। अब फेरि कता हो के? यहाँबाट भिर हेर्नु हुन्न, यस्तो डर लाग्दो है।
खोल्छ खोल्छ गरिरहेको।
त्यो भिरको टुप्पामा पनि छ एउटा गोठ, हेर्नु है यहाँनिर यस्तो भिरमा छ यहाँनिर। यतिको मैले तपाईँहरूलाई देखाएको भिडियोमा देखाएको बाटो चाहिँ यो बाटो है। यो बाटो भएर जाँदैछौँ हामी, दुईजना छौँ। ए यहाँनिर चाहिँ बाहिर म अब त्यो मनुखे ढुङ्गा खोज्दैछु, कहाँनिर हो कि नभेटेर है खोज्नै पर्ने भयो त।
नभेटेर
अब डबल हिँड्ने पो भयो त भाइ अन्त हामी त होइन।
भोक लाग्नु थाल्यो।
भोक लाग्यो, आलमा गएर खाजा खानुपर्छ नि त।
घामले पोलेको, गर्मी भएको।
तर है वेदर चाहिँ क्या दामी हुँदैछ नि। सनसेट चाहिँ हुन्छ होला, दामी आज वेदर चाहिँ दामी छ नि त। त्यसको पल्लोपट्टि होला हौ त्यहाँ है।
मलाई त्यस्तो लाग्यो त्यो दुईवटा बाटो उतापट्टि गर्मी होला।
फाइनली हामी चाहिँ मनुखे ढुङ्गामा आइपुग्यो होइन। यहाँ हेर्नुहोस् होला, यो भयो तपाईँको। हेर्नुहोस् मान्छे सेम छ है अहिले चाहिँ, एकदम दामी देखेको छ, मुख च्याप्पै गरिरहेको छ त हो।
बुढाबुढी जस्तो
बुढो मान्छे जस्तो देखिरहेको छ, दाँत झरेको बुढो बाजे जस्तो देखिरहेको छ।
दाँत झरेको,
यो चाहिँ मनुखे ढुङ्गा भन्छ यसलाई चाहिँ हो।
दाँत झरेको बुढो मान्छे।
अहिले चाहिँ छर्लङ्गै चिन्यो है। अझै तपाईँहरूले बुझ्नु भएन भने यहाँबाट यस्तो माथि आँखाको माथि परेलाको त्यो घाँस चाहिँ परेला जस्तो देख्दैछ। त्यहाँ मुखमा हेर्नुहोस् अलिअलि जुङ्गा जस्तो पनि देख्दैछ हो। अब अहिले हामी चाहिँ जानुपर्ने चाहिँ त्यहाँनिर हो, त्यो चाहिँ आल हो। यो देख्दैखेरि यो चाहिँ आल भ्यू पोइन्ट हो।
यसको टुप्पोमा राम्रोसँगले
ए अहिले चाहिँ हामी आल आइपुग्नु आँट्यो। अन्त यहाँनिर चाहिँ सनसेट हुनुलाई यहाँनिर अलिक टाइम छ। आज चाहिँ हामी चाहिँ सनसेट नखिच्ने, आज चाहिँ हामी माथि गएर कञ्चनजङ्घामा चाहिँ सनसेट हुँदाखेरि कलर चेन्ज भएको चाहिँ त्यो चाहिँ खिच्ने होइन भाइ। ए अहिले चाहिँ हामी आल आइपुग्यो। आलबाट हेर्नुहोस् न यस्तो खोलिरहेको छ टुरिस्टहरू यहाँ हेर्नु न, ए सबै सनसेटको लागि हो। म अहिले चाहिँ यो भ्यू पोइन्टमा जाने हो, यहाँनिर यसमा जाने हो। अहिले चाहिँ म यो भ्यू पोइन्टमा जाँदैछु हो। अनि अहिले चाहिँ सनसेट हुनै आँट्यो। अनि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई म त्यो कञ्चनजङ्घा चाहिँ सनसेट हुने टाइममा चाहिँ कस्तो कलर हुन्छ भनेर चाहिँ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। अहिले चाहिँ कञ्चनजङ्घा यतिको भइरहेको छ हो। अन्त घामले गर्दा चाहिँ यो भ्यू पोइन्ट आइपुग्नु आँटेँ। सनसेट भइसकेपछि चाहिँ यस्तो भइरहेको छ अहिले है। यहाँनिर एभरेस्टमा अलिकति कलर चेन्ज भइरहेको छ हो, कञ्चनजङ्घाहरू। अनि यहाँ चाहिँ आल, आज चाहिँ पुरा टुरिस्ट गाडीहरू आइरहेको छ यहाँनिर। फर्किन थाल्यो टुरिस्टहरू। अब चाहिँ हामी पनि फर्केको है। यो चाहिँ थियो तपाईँहरूलाई मैले आज चाहिँ कञ्चनजङ्घा टाइम ल्याप्स गरेर देखाएको। अनि सनसेट चाहिँ खिचेन है, सनसेटको लागि चाहिँ यतापट्टि जानु पऱ्यो नि त। यता भइरहेको छ सनसेट भइसकेर पनि अझै है मजाको रे आइरहेको छ है। हेर्नुहोस् होला है,